हामी एकसाथ पढ्नेछौँ, भेटाउनु भयो भने आमेन भनिदिनुहोस्। हिब्रू 12 अध्यायको 1 र 2 पद हामी एकसाथ पढ्नेछौँ। पाउनुभयो? ल, पाउनुभयो भने फेरि पनि आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापहरूलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथले दौड्यौँ। हाम्रो विश्वासको सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई के गरौँ? सबैले भन्दा के गरौँ अरे? सबैले भन्दा के गरौँ अरे? सबैले मजाले भनौँ न, के गरौँ अरे? हेरौँ। जसले उहाँको सामुने राखिदिएको अनन्तको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। म आज तपाईँलाई वचनको शीर्षक येशूलाई हेरौँ, लुकिङ अन्टु जिजस। जब हामीले यो पद पढ्दै गर्दाखेरि हामीले सबैले याद गर्नुपर्ने कुरा के हो भने प्रत्येक सानादेखि वृद्धावस्थासम्म भएका व्यक्ति जसले यीशुमा आफ्नो विश्वासलाई लगाएका छ, ती व्यक्तिहरू सबै नै दौडमा दौडिरहेका हुँदछन्। सबैले मसँग भन्नु त आमेन। के गरिरहेका हुन्छन् अरे? दौडमा दौडिरहेका हुँदछन्। अर्को भाषाले भन्यो भने उनीहरू चाहिँ रेसमा छन्। तपाईँ जीवनको कुनै पनि बिन्दुमा किन नहुनुहोस्, तपाईँ र म चाहिँ सबै नै दौडमा छौँ। अनि त्यो दौडलाई सिद्ध्याउनका लागिलाई हामी त्यो दौडलाई सिद्ध्याउनभन्दा अगाडि धेरै परीक्षाहरू आउँछ हामीलाई, धेरै सतावट र धेरै खेदो भएर हामी जानपर्छ, धेरै सङ्घर्ष समस्यामा हामी समस्यामा सङ्घर्ष गर्न पर्दछ। तर याद गर्नुहोस्, कुनै पनि जीवनको दौडमा, जीवनको कुनै पनि बिन्दुमा हामीले हाम्रो जीवनमा अनिवार्य गर्नुपर्ने कुरो चाहिँ जीवनमा जहिले पनि यीशुलाई हेरिराख्न पर्दछ। आमेन। किनभने यहाँ बाइबलले के भन्दछ भने, यहाँ जो मजाले पढ्दाखेरि के बाइबलले के भनेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। सबैले मसँग भनौँ आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, यीशुलाई हेरौँ। तर त्योभन्दा अलिकति अगाडि यहाँ लेखकले के भन्दछन् भने दौड सबैको लागि हो। हेर्नुहोस् है, यहाँ तपाईँले बाइबलमा पाउनुहुन्न दौड चाहिँ पास्टरलाई मात्रै दिएको छ, दौड अगमवक्तालाई, दौड चाहिँ के अरे मण्डलीको अगुवाहरूलाई मात्रै भनेको छैन बाइबलले। हाम्रो यहाँ बाइबलले के भनेको छ, हाम्रो सामुने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। सबैले मसँग भन्नु त आमेन। तर यो दौड दौडिनु भन्दा अगाडि यो लेखकले के भन्दछ, कसरी दौडिनु भन्दाखेरि चाहिँ उसले के भन्दछ, हामीलाई हर किसिमका बोझा र सजिलैसित अल्झाउने पापहरूलाई के गर्नु, पन्छ्याउँ। पुरानो नियममा इजरायलीलाई प्रभुले के भन्नुभयो, कनान देश प्रवेश गर्नेछौ, तर प्रवेश गरिसकेपछि एउटा कुरा तिमीहरूले गर्नु नभुल्नु, त्यो चाहिँ के हो, वरिपरि भएको यबोसी, गिर्गासी, पलिस्ती, अमालिकी, यी सानो सानो राष्ट्रहरूलाई तिमीहरूले पराजय गर्नु, तिमीहरूले धपाउनु। पुरानो नियममा त्यस्तो थियो। तर नयाँ नियममा के छ भने हामीले सजिलैसँग अल्झाउने पापहरूलाई हामीलाई बाइबलले के भनेको छ, पन्छ्याउनु भनेर भनेको छ। हेर्नुहोस् है, दौडको लागिलाई कुनै पनि पापलाई बोकेर मान्छेले दौड सिध्याउन सक्दैन। कुनै पनि बोझ, हर किसिमका बोझहरू जसले तपाईँलाई जीवनमा गह्रौँ बनाइदिइराख्दछ, त्यो किसिमको कुरालाई लिएर तपाईँ दौडिन सक्नुहुन्न। जीवनमा धेरै पटक तपाईँ इसाई भइसकेको बादमा तपाईँले हरेक किसिमको कुराको सामना गर्न पर्दछ। किनभने शैतानलाई थाहा छ, यदि मैले यसलाई अहिले अड्काइन भने यो रेस सिद्ध्याउँछ, अनि रेस सिद्ध्याइसकेपछि प्रभुले राखिदिएको इनाममा यो पुग्छ, प्रभुले राखिदिएको मुकुट यसले प्राप्त गर्दछ। त्योभन्दा अगाडि नै उसले हामीलाई हर किसिमका बोझा, हर किसिमका पापहरू दिएर उसले हामीलाई अल्झाउन खोज्दछ। तर यहाँ दौडको लागिलाई लेखकले के भन्दछ, तिमीहरूले दौडिनको लागि चाहिँ त्यो पापहरू पन्छाउनु। जस्तो उदाहरणको लागि म दौड दौडिने हो, म रिङमा बसेको छु भने नि म कहिले पनि कोट लगाएर दौडमा दौडिँदिनँ। म यस्तो लुगा लगाउँदछु जसले चाहिँ मलाई लाइट बनाउँदछ है, लाइट बनाउँदछ। मैले जिम जाँदाखेरि कहिले पनि देखेको छैन कोट सोट लगाएर चाहिँ त्यो ट्रेडमिलमा यस्तो कुदिरहेको देखेको छैन, किनभने त्यसले अल्झाउँछ। प्रिय, जीवनको रेसमा परमेश्वरले राखिदिएको कुरोमा पनि हामीले पापको ओभरकोट लगाएर दौड दौडिन सक्दैनौँ। हामी तितोपनको कोट लगाएर दौडिन सक्दैनौँ। हामी एकअर्काप्रति तिक्तता राखेर, एकअर्काप्रति कुटकुटाहट राखेर हामी त्यो दौडलाई दौडिन सक्दैनौँ। यहाँ बाइबलले के भन्दछ? त्यसलाई पन्छाऊ। सबैले भन्नु त पन्छाऊ भन्नुहोस् त। तर अब त्यति मात्रै भन्दैन, त्यो दौडलाई चाहिँ बाइबलले के भनेको छ? धैर्य साथ दौड। धेरै पटक मान्छे चाहिँ के गर्छ कि आज प्रभुलाई ग्रहण गर्यो अनि एकैचोटि पिचबर्गलाई जित्नु खोज्दछ। तर याद गर्नुहोस्, दौड चाहिँ जहिले पनि धैर्य साथ दौडिने कुरा हो। संसारको दौड चाहिँ मिनेटमा सिद्धिन्छ। संसारको दौड चाहिँ अरूले भन्दा अगाडि उछिन्न पर्दछ, त्यहाँदेखि मात्रै उसले ट्रफी पाउँदछ। तर परमेश्वरको दौड चाहिँ उहाँले दिनुभएको फर्मुलामा चाहिँ के भन्दछ? धैर्य साथ दौड दौड। सबैले मसँग भन आमेन। अनि दुई पदले के भन्दछ? येशूलाई हेरौँ हामी। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु त के गरौँ अरे हामीले? येशूलाई हेरौँ। अर्को भाषाले भन्यो भने नि त्यो दौडमा जति महत्त्वपूर्ण चाहिँ नि हर किसिमका बोझ, हर किसिमका सजिलैसँग पन्छ्याउने पापहरूलाई पन्छ्याउनु जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण चाहिँ के पनि छ? येशूलाई हेर्नु पनि छ। धेरै पटक मान्छेले के गर्छ भने नि सजिलैसँग पन्छ्याउने पापहरूलाई पछ्याउँछ, बोझहरूलाई पनि साइडमा लगाउँछ, तर उसले आफ्नो निशाना येशूलाई चाहिँ हेर्दैन। तर यहाँ लेखकले के भन्दैछ? बोझहरू साइड लगाऊ, हर किसिमको पापहरूलाई साइड लगाऊ, धैर्यता पनि छ। जति धैर्यता महत्त्वपूर्ण हो नि, दौडमा चाहिँ येशूलाई हेर्नु पनि त्यति नै महत्त्वपूर्ण हो। सबैले मसँग भन्नु त आमेन। दौडमा, किनभने दौडमा दौडिँदै गर्दाखेरि नि धेरै पटक परमेश्वरले तपाईँको कन्सन्ट्रेसन चाहनुहुन्छ, तपाईँको ध्यान चाहनुहुँदछ, तपाईँको फोकस चाहनुहुँदछ। किनभने नि जब दौडमा दौडिनु हुँदछ नि तपाईँले आफ्नो ध्यान चाहिँ नि निशानामा राखेर, त्यतिखेर तपाईँको दाहिने खुट्टा दुख्दैछ, तपाईँको देब्रे खुट्टा दुख्दैछ, तपाईँको शरीर दुख्दैछ भने पनि ध्यान त्यता हुँदैन, तपाईँको निशाना चाहिँ अगाडि हुन पर्दछ। अनि यहाँ लेखकले के भन्दैछ? हर किसिमको बोझहरू तिमीले हटाउँदैछौ, प्रेज the lord, hallelujah, त्यसको लागिलाई थम्स अप। तर यहाँ लेखकले के भन्दैछ? धैर्य साथ दौडिँदैछ, praise the Lord, good good good. तर त्यो दौड दौडिनको लागिलाई चाहिँ पाउलले, जब हामी यो हिब्रू 1 अध्यायको 1 र 2 पढ्छौँ नि, यो चाहिँ पछाडि बाइबल विद्वानहरूले 1 पद 2 पद भनेर छुट्याएको, तर ओरिजिनल कन्टेक्स्टमा यस्तो थिएन 1 पद 2 पद। त्यसको मतलब हामीले पढ्ने हो भने दौड राखेको छ, दौडको लागिलाई बोझहरू हटाऊ, दौडको लागिलाई यहाँ लेखकले के भन्दैछ? पापहरू पन्छाऊ। अनि उसले के भन्दैछ? धैर्य साथ पनि दौडा। 2 पदले के भन्दैछ? हाम्रो विश्वास सुरु गर्नु हुने र अन्त गर्नु हुने नै। हेलो सुन्नुहोस् ल, येशूलाई हेरौँ। हेर्नुहोस् है, तपाईँले नि हुनसक्छ सबै धैर्यता अपनाउनु भएको होला, प्रभुमा यति धैर्य हुनुहुन्छ तपाईँको जीवनमा केही कुरा नहुँदा पनि प्रभुले मेरो जीवनमा गर्नुहुन्छ, मेरो परिवारमा गर्नुहुन्छ, मेरो शरीरमा गर्नुहुँदछ, मेरो आर्थिकमा प्रभुले आशिष दिनुहुन्छ, धैर्यता त छ तपाईँकोमा। तर येशूलाई पनि हेरिराख्नुपर्छ। धेरै मान्छे धैर्यता हुन्छ, धेरै मान्छेले पाप पनि पन्छाउँछ, येशूलाई हेर्दैन। तर यो लेखकले के भन्दैछ? जति महत्त्वपूर्ण धैर्यता हो त्यति नै महत्त्वपूर्ण दौडको लागिलाई येशूलाई हेर्न पनि हो। यी दिनहरूमा समस्या आउँदाखेरि नि येशूलाई हेर्ने बानी विश्वासीले बनाउँदैन। अलिकति तपाईँलाई असजिलो बनाउने कुरा आयो भने येशूलाई हेर्ने बानीलाई कहिले नत्याग्नुहोस्, किनभने त्यसले तपाईँलाई के गर्छ थाहा छ? दौडको ट्र्याकमा राखिराख्छ। आमेन। दौडको ट्र्याकमा राखिराख्दछ। हेर्नुहोस् है, त्यसले तपाईँलाई इम्पावर गर्दछ। तपाईँले येशूलाई हेरिराख्दाखेरि नि तपाईँले जीवनको कुनै पनि कुराहरूमा नि विजय हुन सक्नुहुन्छ। यसको गवाही त पत्रुसले दिन्छ, पत्रुसले दिँदछ।
जब हामी मत्ती 14 अध्यायको 28 देखि 30 सम्म पढ्दछौँ, येशू ख्रीष्ट पानीमाथि हिँडिरहनु भएको पत्रुसले देख्दछ। अनि येशू ख्रीष्टले पानीमाथि हिँडिरहनु भएको देख्दै गर्दाखेरि पत्रुसले भन्दछ, प्रभु यदि तपाईँ हुनुभयो भने त मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस् न, मलाई मजा लागेको छ नि। पत्रुसले आज्ञा माग्यो, प्रमिस मागेन। प्रभु यहाँ हस्ताक्षर गर गर, म डुब्दिनँ भनेर यहाँ कन्ट्र्याक्ट साइन गरौँ गरौँ भनेन। परमेश्वरले नि ती व्यक्तिहरूलाई मात्रै महान रूपले आशिष दिनुभएको छ जसले चाहिँ आज्ञा मागेको छ प्रतिज्ञाभन्दा पनि ज्यादा। पत्रुसले आज्ञा माग्यो, तपाईँ हुनुहुन्छ? ओहो मलाई पनि आउने आज्ञा दिनुहोस् त। उसले नि उयो मागेन कि प्रभुलाई नि कन्ट्र्याक्ट साइन गर्यो, म डुब्छु कि डुब्दिनँ प्रभु यहाँ साइन गरेर देऊ है भनेन उसले। तर यहाँ बाइबलले के भन्दछ, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। 29ले भन्दछ, उहाँले भन्नुभयो आऊ। यीशुले पनि नि पत्रुस तँ हिँड्नु चाहने, आऊ। म हुनु भने त प्रभु के भन्नुभयो अरे, आऊ। साँच्चै हो प्रभु, अलिक लामो प्रचार छैन, यताउता हेर्थ्यो होला म भने। तर परमेश्वरको एउटा वचनले पनि तपाईँको जीवनलाई नि बदल्न सक्छ प्रिय। समुद्रको बीचमा छालरले हानिरहेको बेलामा पत्रुसले वचन पाउँछ, आऊ, एउटै मात्रै वचन। यहाँ हेर्नुहोस् है, पत्रुस ढुङ्गाबाट ओर्लिएर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे। 30 पदले भन्दछ, तर बतास जोडले चलेको देखेर तिनी डराए। जब डुब्न लागे तब तिनी चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। अनि याद गर्नुहोस् मण्डली, जब तपाईँ र म प्रभुको लागि केही न केही कुरो एटेम्प गर्छौँ नि, म प्रभुको लागि गर्छु भनेर हामी एटेम्प गर्छौँ नि, शैतानले त्यतिखेर हाम्रो जीवनमा नि धेरै समस्या ल्याइदिने काम गर्दैन, तर धेरै डर ल्याइदिने काम गर्छ। हेर्नुहोस् है, धेरै डर ल्याइदिने काम गर्दछ। किनभने जब तपाईँ भन्नुहुन्छ होला कसरी पास्टर भन्यो भने नि, तपाईँले त्यही मत्ती 14 अध्यायको 24 र 25 पढ्नुभयो भने चेलाहरू चाहिँ अघि नै आँधी तुफानमा परेर चाहिँ नि नौका चाहिँ बाइबलले के भन्दछ, यतै उतै हुत्याइरहेको थियो। तर पनि उनीहरू चाहिँ के भएन, उनीहरू डुबेन त, उनीहरू त मरेन त। तर यहाँ जसै 30 पदमा तर बतास चोरले चलेको देखेर तिनीहरू डराए, तिनी डराए र जब डुब्न लागे तब तिनी चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। हेर्नुहोस् है, मानिलिनुहोस् यो गिटार चाहिँ यीशु हुनुभयो। त पत्रुसले के भन्दैछ, येशू तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आएर तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। यीशुले भन्यो भने आऊ। तर याद गर्नुहोस्, उसले वचन पाउँदै गर्दाखेरि नि आँधी तुफान स्टिल त्यहाँ थियो, स्टिल त्यहाँ थियो। तर मजाको कुरो के छ भने पत्रुसले जबसम्म येशूलाई हेरिरह्यो नि तबसम्म चाहिँ नि बाइबलले के भन्दछ, ऊ डुबेन। हामी धेरै व्यक्तिहरू के छौँ भने नि येशूलाई हेर्नका साटो हाम्रो वरिपरि चल्दै गरेको समस्यालाई हामी ज्यादा हेर्छौँ। पत्रुसले के गरेको छ, उसले येशूलाई हेरिरह्यो अनि उसले वरिपरि चल्दै गरेको आँधी तुफानले उसलाई केही गर्न सकेन। तर बाइबलले भन्दछ ऊ पानीमाथि हिँड्दै थियो, येशूलाई हेर्दै थियो, येशूलाई हेर्दै थियो, यता पनि हावा चलिरहेको छ, यता पनि तुफान चलिरहेको छ, ऊ अनसेक्योर जग्गामा छ। ऊ पहिला नौकामा थियो तर अहिले त पानीमाथि छ। हेर्नुहोस् है, ऊ हेर्दैछ, येशूलाई हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, उसलाई केही कुरोले डुबाएको छैन। तर बाइबलले के भन्दछ भने नि ऊ येशूको नजिक आइपुग्ने बेलामा चाहिँ यता वरिपरि हेऱ्यो, आमामामामा प्रचण्ड आँधी तुफान आएको उसले देखियो। जब कुनै पनि विश्वासीले नि येशूलाई हेर्नका साटो आफूले झेल्दै गरेको, आफूले सङ्घर्ष गर्दै गरेको कतिवटा कुराहरूलाई हेर्दै गर्दाखेरि नि ऊ डुब्न थाल्दछ। तर यदि येशूलाई हेरिरहनु भयो भने चाहिँ तपाईँलाई त्यो समस्याले डुबाउन सक्ने सामर्थ्य पटक्कै पनि हुँदैन। हामी विश्वासीहरू नि छिट्टो हामी हाम्रो नजर नि यीशुबाट टाढाउँछौँ।
तर मेरो तपाईँहरूलाई उत्साह के छ, जीवनमा जस्तै आँधी तुफान किन नहोस्, येशूलाई हेर्ने बानी जहिले पनि विकास गर्नुहोस्। किनभने त्यसले के गर्छ भने नि, तपाईँ येशूलाई हेर्दै गर्दाखेरि चाहिँ याद गर्नुहोस् है, येशूलाई हेर्दै गर्दाखेरि चाहिँ पत्रुस चाहिँ कहाँसम्म पुगेको थियो थाहा छ? येशू यहाँ हो भने नि पत्रुस यहाँसम्म पुगेको थियो। त्यत्रो टाढाबाट हेर्दै गर्दाखेरि नि येशू यहाँ किन तपाईँ हुनुहुन्छ र कसरी पास्टर बाबु भनेर भन्नुहुन्छ भने बाइबलले के भन्छ, येशूले झट्टै हात दिएर पत्रुसलाई पानीबाट बचाउनु भयो। बाइबलले भनेको छैन एक दुई पाइला सार्नुभयो येशूले अनि हात दिएर निकाल्नु भयो भनेको छैन। भनेपछि पत्रुस यी नै थियो, लु हेर्नुहोस् है, यी नै थियो पत्रुस। त्यही भएर म के भन्ने गर्ने गर्दछु भने नि, जब तपाईँ प्रभुको लागि केही कुरो एटेम्प गर्नुहुन्छ नि, तपाईँ दसवंक दिनुको लागि एटेम्प गर्नुहुन्छ नि, शैतानले तपाईँलाई नि समस्या होइन डर ल्याइदिन्छ ज्यादा, पुग्दैन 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 भन्ने डर ल्याइदिन्छ। हेर्नुहोस् है, किनभने शैतानलाई थाहा छ समस्या त अलरेडी छ, यसलाई केही भएको छैन, बरु समस्या भन्दा ज्यादा म यसलाई डर ल्याइदिन्छु, अनि डरले नै यसलाई डुबाउने काम गरी पठाउँदछ। आज तपाईँ प्रभुको लागि म यो गर्छु भनेर सोच्दै हुनुहुन्छ नि होइन, तर तपाईँलाई शैतानले कहिले पनि धेरै समस्या ल्याइदिँदैन, तपाईँलाई ज्यादा डर ल्याइदिन्छ। अनि जो मान्छेकोमा डर छ त्यो मान्छे त्यत्तिकै नै उसलाई शैतानले हराउन पनि पर्दैन। यदि पत्रुसको जीवनमा हेर्नुभयो भने यीशुको मुखबाट निस्केको बोली हो यो चाहिँ। हेर्नुहोस् है, यीशुको मुखबाट निस्केको रेमा वचन हो यो चाहिँ, यो अरू कुनै व्यक्तिले भनेको होइन, यीशु स्वयंले आऊ भनेर भन्नुभएको। हेर्नुहोस् है, यीशु राइट त्यहाँ अगाडि हुनुहुन्छ, यीशु टाढा हुनुहुन्न नि त। यीशु अर्को देशमा गएर ल पानीमाथि हिँड पानीमाथि हिँड भनेको होइन नि त, यीशु त त्यहीँ हुनुहुन्छ नि त। अनि अर्को कुरो तपाईँलाई थाहा छ, पत्रुसले यीशुलाई आफ्नो आँखाले पानीमाथि हिँडेको देखेको थियो नि त, देखेको थियो नि त। हेर्नुहोस् है, देखेको थियो। हेर्नुहोस् है, पत्रुसको मोटिभ पनि राम्रो थियो। यीशु तपाईँ हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनु। उसले भन्दैन मेरो नाम रोशन होस्, म पानीमाथि हिँड्न चाहन्छु, त्यो भनेन। उसले के भने, तपाईँ कहाँ आउनका लागि मलाई पानीमाथि। त्यही भएर परमेश्वरले नि चरित्र, विचार, मोटिभ राम्रो भएको व्यक्तिलाई आशिष दिनुहुन्छ है प्रिय, आशिष दिनुहुन्छ नि। विचार राम्रो भएकोलाई पनि। पत्रुसले के भन्दैछ यहाँ, म तपाईँ कहाँ आउन चाहन्छु पानीमाथि हिँड्न, असम्भव कुरो पनि म तपाईँको लागिलाई। कोही कोही मान्छे प्रभु मलाई आशिष देऊ, म अर्कालाई देखाउँछु, मलाई यस्तो खालको बनाऊ, म अरूलाई देखाउनु छ। तर पत्रुसको मोटिभ चाहिँ यहाँ के छ भने नि, मलाई हिँड्ने बनाऊ पानीमाथि, तर त्यो हिँड्नका लागि चाहिँ अरूलाई देखाउनको लागि, यो पछाडि बसेको 11जना चेलालाई देखाउनका लागि पनि होइन, म यीशु तपाईँ कहाँ आउन चाहन्छु। उसको धारणा राम्रो थियो, उसको विचार राम्रो थियो। त्यही भएर बाइबलले के भन्दछ, परमेश्वरले बाहिरी रूपलाई हेर्नु न भित्री रूपलाई हेर्नुहुँदछ। त्यही भएर बाहिर पनि राम्रो हुनुहोस्, तर त्योभन्दा पनि सुन्दरता चाहिँ भित्र मन पराउनु। आमेन, सबैले भन्नु न आमेन। त्यत्रो वचन थियो तर पनि ऊ डुब्यो। यीशुको इक्जाम्पल देखिएको थियो उसले, तर पनि डुब्यो। राइट मोटिभ थियो उसले, र पनि डुब्यो। यीशु त्यहीँ अगाडि हुनुहुन्थ्यो र पनि डुब्यो। किन? किनभने उसले आफ्नो नजर चाहिँ यीशुतिर लगाऊ। जुन समयसम्म उसले आफ्नो नजर यीशुमा लगायो नि, त्यो समयसम्म ऊ डुबेन। हेर्नुहोस् है, तर जुन समय चाहिँ यताउता हेर्न थाल्यो आफ्नो नजर यीशुमा। आज मलाई थाहा छैन, तपाईँ बाँच्नु भएको छ, तपाईँले उद्धार पाउनु भएको छ, तर पनि तपाईँ जीवनमा नि यस्तो यस्तो कुरासँग सङ्घर्ष गर्नुहुन्छ। अनि त्यतिखेर नि तपाईँले त्यो के अरे प्रभुलाई हेर्नका साटो नि तपाईँलाई यसले पो मद्दत गर्छ कि, मद्दत माग्नु गलत भनेको होइन मैले। हेर्नुहोस् है, यसले पो सहायता गर्छ कि, यहाँबाट पो हुन्छ कि त्यहाँबाट पो हुन्छ कि, तर तपाईँलाई थाहा छैन यताबाट भन्दा ज्यादा मेरो नजर चाहिँ प्रभुतिर फर्काएँ, मैले प्रभुलाई हेर्ने बानी बनाएँ, यीशुलाई हेरिरहेँ भने चाहिँ म समस्यामा पनि म विजयी हुन सक्छु भन्ने कुरो चाहिँ शैतानले तपाईँलाई त्यो सोचाइ चाहिँ आउन दिँदैन, आउनु दिँदैन प्रिय। यस कारणले गर्दाखेरि चाहिँ जबसम्म तपाईँले यीशुलाई हेर्नुहुन्छ नि, त्यसले तपाईँकोमा विश्वास पैदा गराउँछ। आमेन। तर जब तपाईँले यीशुलाई हेर्नका साथ यताउता हेर्न थाल्नुहुन्छ, त्यसले चाहिँ डर पैदा गराउँदछ। अब तपाईँलाई भन्नुहुन्छ भने डरले के गर्छ? What fear does भनेपछि उसको गन्तव्य नै चुकाउनु पर्यो नि त उसले।
हेर्नु त, यीशुको दोस्रो के अरे यीशुभन्दा दोस्रो पानीमा हिँड्ने व्यक्तिको नाम त पत्रुस नै आउँछ नि त। तर उसले त्यो नामको ट्याग गुमाउनु पर्यो। कसैले पत्रुसले पानीमाथि हिँड्यो भन्दै गर्दाखेरि अलिक पर किन अलिक पर गएर डुबे पनि त भन्छ फेरि। तर येशू जस्तो पर्फेक्टली ऊ पानीमा हिँड्न सकेको छैन। त्यो विश्वासले उसलाई पानीमाथि हिँड्ने, येशूलाई हेरिराख्ने व्यक्ति बनायो, तर डरले उसलाई डुबायो। अनि डरले उसको जीवनमा के गर्यो थाहा छ? उसले हाइएस्ट प्राइस पे गर्न पर्यो, पे गर्न पर्यो। अनि आज तपाईँ पनि नि जीवनको नि कुनै पनि बिन्दुमा हुनुहुन्छ होला। कतिबार यो कुरा भन्दै गर्दाखेरि नि तपाईँको बाबुआमा अगाडि कसरी मरे नि त्यसको डर तपाईँकोमा पनि आउँछ, डर तपाईँकोमा पनि आउँछ। मानिलियो आमा क्यान्सरले मर्यो, बाउ क्यान्सरले मर्यो भने तपाईँलाई पनि के को डर हुन्छ? क्यान्सरको डर हुन्छ। हेर्नुहोस् है, तपाईँको परिवारमा कोही व्यक्ति कुनै कारणले मरेको छ भने तपाईँलाई त्यसैको डर आउँछ। किनभने शैतानले तपाईँलाई नि अरू समस्या ल्याउनु पर्दैन। उसले अरू डर ल्याउने बित्तिकै उसले आफ्नो काम सिद्ध्यायो। यहाँ हामी के देख्दछौँ? पत्रुसको जीवनमा अरू समस्या होइन, अलरेडी त्यो छाल आँधी तुफान थियो, जतिको तति त्यति नै थियो। तर यहाँ बाइबलले के भन्दछ कि पत्रुस चाहिँ डुब्यो किनभने उसले डरायो। हेर्नुहोस् है, डरायो। त्यही भएर धेरै मान्छेहरू चाहिँ आफ्नो नजर जब प्रभुतिर लाउँदैन, दायाँ बायाँतिर लाउँछ, उनीहरूकोमा डर आउँछ। त्यही भएर परमेश्वरलाई हेरिराख्ने कुरा चाहिँ निर्माण गरिराख्नुपर्छ हामीले। यी दिनहरूमा म देख्दिनँ धेरै पटक उनीहरूलाई समस्या पर्ने बित्तिकै प्रभुतिर फर्केको देख्दिनँ म, प्रार्थनामा गएको देख्दिनँ, वचनमा गएको देख्दिनँ, आत्मिकी मान्छेहरूसँग सल्लाह मागेको देख्दिनँ म। तर मेरो तपाईँलाई उत्साह छ, तपाईँले असम्भव कुरोहरूमा पनि विजय प्राप्त गर्ने हो, परमेश्वरको आशिषमा तपाईँ अगाडि बढ्ने हो, यीशुले जस्तै असम्भव कुरा गर्ने हो भने चाहिँ नि हाम्रो नजर चाहिँ जहिले पनि यीशुमा हुनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अर्को इन्सिडेन्ट छ बाइबलमा, योशू 1:9 तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा। तपाईँले भन्दा म डराउँदिनँ, मजाले भन्नु न साहसी साथमा, म डराउँदिनँ। प्रभुले के भन्नु भने निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु मेरो तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। हेर्नुहोस् है, बाइबलमा नि फियर not, नडरा भन्ने आज्ञा चाहिँ नि सबैभन्दा धेरै अरू आज्ञाहरूभन्दा ज्यादा आज्ञा हो। हेर्नुहोस् है, fear not is the most common command in the Bible. बाइबलमा जसलाई पनि पास्टरजीले एकचोटि प्रचार गर्नुभयो होइन, सबैलाई जसलाई प्रभुले बोलाउनु भयो, प्रभुले एउटै कुरा भन्नुभयो, नडरा। अब्राहमलाई भन्नुभयो नडरा, याकुबलाई भन्नुभयो नडरा, इसाकलाई भन्नुभयो नडरा, दानियललाई भन्नुभयो नडरा। परमेश्वरले जतिलाई पनि बोलाउनु भयो नडरा, नडरा, नडरा। अनि प्रभुले यहाँ येशूलाई के भन्दैछ? नडरा, साहसी हो, बलियो हो। आमेन। अनि प्रभुले के भन्नु, मेरो आज्ञा छ तँलाई। यता हेर्नुहोस् त, जब मान्छे डराउनुहुन्छ नि, डराउँछ नि, डराउँदैन, आउँछ सबैलाई। अलिक पछाडि भन्छु म, नसुर्ताउनुहोस्। डर सबैलाई आउँछ, तर याद गर्नुहोस्, डराएको डरै डराएको डरै गर्नुहोस् है, तपाईँ परमेश्वरको वचनको विपरीतमा जिउँदै हुनुहुन्छ। किनभने येशूलाई प्रभुले के भन्नुभयो? नडरा, किन म तेरो साथमा छु। आमेन। योभन्दा अलिकति अगाडि तपाईँले 1 अध्यायको 1 देखि 8 सम्म पढ्नुभयो भने प्रभुले चारवटा कुरा भन्नुभयो येशूलाई। हेर्नुहोस् है, मोसा मर्यो, तेरो साथमा म हुनेछु। मोसासँग म जस्तो थिएँ त्यस्तै नै म हुनेछु। दोस्रोमा प्रभुले के भन्नुभयो? म जहाँ जहाँ जानेछस् त्यो जग्गा म तँलाई दिनेछु। हेर्नुहोस् है, तेस्रोमा प्रभुले के भन्नुभयो? तेरो अगाडि कोही उभिन सक्ने छैन। चौथोमा प्रभुले के भन्नुभयो? तँ जहाँ गए तापनि म तँलाई कहिले पनि छोड्ने छैन। तर यति प्रतिज्ञा गरिसकेको बादमा पनि प्रभुले के भन्नुभयो? मेरो आज्ञा छ, साहसी हो, नडरा। प्रभुले के भन्नुभयो? निराश नहो।
यो पदमा तपाईँले यहोशू 1 अध्यायमा तीन तीन चोटि देख्नुहुँदछ। प्रभुले भन्नुभयो नडरा। तपाईँले भन्नु त के भन्नुभयो अरे प्रभुले? नडरा। जब तपाईँको आँखा प्रभुतिर हुन्छ नि, डरले तपाईँको जीवनमा काम गर्न पाउँदैन। तर जब तपाईँलाई समस्या पर्दछ, किनभने यहोशू चाहिँ जवान थियो, उसको पास्टर मोसा चाहिँ मरेको थियो। अब त्यत्रो अनएक्सपिरियन्स यहुदी जातिहरूलाई, इजरायलीहरू जसले चाहिँ जो चाहिँ नि लडाइँ गर्न जान्दैन, जो चाहिँ मिश्रमा जन्मेको होइन, जो चाहिँ मरुभूमिमा जन्मेको जवान जवान मानिसहरूलाई नेतृत्व गर्दै यहोशूले लान पर्दै थियो। प्रभुले के भन्नुभयो थाहा छ? तेरो पास्टर मर्यो, नसुर्ता। तेरो लिडर मर्यो, नसुर्ता। तेरो सपोर्ट सिस्टम मर्यो, नसुर्ता। तेरो साथमा म छु, नडरा, तेरो आँखा मतिर लगा। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। प्रभुले के भन्दै हुनुहुन्छ? समस्यामा नलगाए तेरो नजर छ त्यहाँ छ, तर तेरो नजर समस्यामा नलगा, मतिर फर्का। यहोशू 1:8 प्रभुले के भन्नुभयो? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। हामी हो भने चाहिँ समस्याको कुरा चाहिँ तेरो ओठबाट नहटोस् भन्ने थियो होला, तर प्रभुले के भन्नुभयो? परमेश्वरको वचनको कुरा चाहिँ तेरो ओठबाट नहटोस्। अर्को भाषाले भन्यो भने अन्तरिकोमा जाँदा पनि प्रभुको वचनकै मात्रै कुरा गर्नु। आमेन। यता जाँदा पनि वचनको कुरा गर्नु। तर हामी उल्टा गर्छ नि होइन? यता जाँदा पनि के को कुरा गर्छ? समस्या। उता जाँदा पनि समस्या, उता जाँदा पनि समस्या। अनि यहोशूको जीवनमा समस्या थिएन? थियो नि प्रिय। किन थिएन प्रिय? एउटै लडाइँ गर्न नजान्ने व्यक्ति, एउटै लडाइँ गर्न नजान्ने व्यक्ति चाहिँ उसले नेतृत्व गर्दै यहोशूले चाहिँ कनान देशमा लान परेको छ। अनि बाइबलले के भन्दछ भने राइट अगाडि चाहिँ उसले नि यर्दनको नदीलाई सामना गर्नु पर्दै थियो। राइट के अरे अगाडि चाहिँ यरीहोको पर्खालसँग सामना गर्नु पर्दै थियो। तर बाइबलले कति मजाले भन्दछ भने नि प्रभुले के भन्नुभयो? यो व्यवस्थाको पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएको सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउने। प्रभुले के भन्नुभयो? भोलि परमेश्वरको वचन अनुसार गर्नु, ध्यान गर्नु, मनन गर्नु। र प्रभुले के भन्नुभयो? होसियारी साथ पालन गर्नु, आज्ञाकारी हुनु। तीनवटा कुरा भन्नुभयो, हेर्नुहोस् है। तर याद प्रभुले के भन्नुभयो 9 पदमा? नडरा, नडरा। हेर्नुहोस् है, नडरा। अब प्रभुले किन भन्नु नडरा किन भन्नुभयो भने नि, मलाई लाग्छ यो कुरोले नि तपाईँ र मेरो जीवनमा नि ठुलो उत्साह दिनुपर्ने, ठुलो उत्साह दिनुपर्ने कुरो चाहिँ के हो? 9 पदको अन्तमा प्रभुले के भन्नुभयो? 9 पदको अन्तमा के भन्नुभयो प्रभुले? किनकि हेर्नुहोस् है, म माथिदेखि पढ्न चाहन्छु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। कतिजना हुनुहुन्छ नि घरमा जे जे चल्दैछ नि निराश हुन जसलाई पनि मन लाग्छ, तर आजसम्म निराश भएर कसैले पनि घरको समस्या समाधान भएको छ? कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। अरू अरू घरको समस्या भएको पनि तपाईँकै पनि पठाउँछु म। प्रभु तपाईँ र मभन्दा बाठो हुनुहुन्छ। प्रभुले के भन्नुभयो? नडरा, निराश नहो, किनभने तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहाँ प्रभुले शैतान साथमा छ भनेको छैन, म तेरो साथमा छु। नडराउनु पर्ने कारण चाहिँ के भने परमेश्वर मेरो साथमा हुनुहुन्छ। मजा लाग्दैन तपाईँहरूलाई? मैले यो अध्ययन गर्दै प्रभुले के भन्नुभयो थाहा छ? प्रभुले यहाँ के भन्नुभयो? तँ जहाँ गए तापनि। इजरायलीहरू कहाँ जाँदैछ? राइट आफ्टर यर्दन जस्तो समस्यामा जाँदैछ। तर प्रभुले के भन्नुभयो? तँ यर्दन जस्तो समस्यामा जाँदा पनि म जानेछु। एकैजनालाई मात्रै आशिष लाग्यो क्या? तँ नडरा, त क्यान्सरै भयो भने पनि, डायबिटिसै भयो भने पनि, घरमा तोडफोड चलिरहेको छ भने पनि, तँ मेरो लागि अगाडि बढ्दै गइस् भने चाहिँ तेरो साथमा म हुनेछु। आमेन। प्रभुले के भन्दै हुनुहुन्छ? तँ जहाँ गए तापनि। तर हामी डरमा चाहिँ जाँदैन नि त, घरमा बसिरहेको छ। मन बोलाउनुको लागि टिभी हेर्छ, भोगेन भन्नुहोस् त। जब जब समस्या हुन्छ घरबाट बाहिर निस्किँदैन नि त मान्छे। तर प्रभुले के भन्दैछ? नडर, तँ जहाँ गए तापनि। अर्को भाषाले भन्यो भने नि, डराउने मान्छे प्रभुको लागि अगाडि बढ्न आउँछ। एउटा जग्गामा कन्फाइन भएर बस्ने काम होइन तपाईँहरूको। जहाँ गए तापनि म तेरो साथमा छु। जानु चाहिँ विश्वास हो। डरले नि घरैमा बसिराख्नु चाहिँ डर हो, डर हो। हेर्नुहोस् है, 2017देखि म गवाई बन्छु। 2017देखि प्रार्थना गरेको होइन चर्चको लागिलाई प्रार्थना गरेको। तर तपाईँलाई म भनौँ, प्रार्थना त ठुलो ठुलो गरे हामीले पनि, तपाईँले पनि खतरा खतरा गर्नुभयो। पास्टरको प्रचार पनि नसुनेको होइन, खतरै खतरा सुनेको। तर कता कता डर चाहिँ हुँदो रहेछ क्या, कता कता डर हुँदो रहेछ। चर्च किन्ने यत्रो रकम, यत्रो रकम, अनि मेरो घरमा क्यालकुलेटर छ क्या, यहाँ अहिले मैले 10 भाइलाई मागेको, सिधै जान्थेँ कि पानीलाई यति, इन्सुरेन्सलाई यति, सेक्युरिटी क्यामेरालाई यति, त्यो फाइनेन्स तिर्नुपर्ने यति, गाडीको यति, पास्टरको स्यालेरी यति गर्दै जाँदा त नि मेरो घरमा कपीमा लेखेको देख्नुभयो भने नि लेख्दै हरेस खाँदै बसेको कतिवटा पाना छ। अनि प्रभुले के भन्नुभयो भने नि, यहाँ के भन्नुभयो भने नि, तेरो अगाडि समस्या छ तर म तेरो साथमा छु, नडरा। अनि नडराउने भन्ने कुरो चाहिँ नि तपाईँ आत्मिक परिपक्वतामा पुग्नुपर्छ, अनि मात्रै डराउनु छोड्नुहुन्छ तपाईँ। नभए होइन भने चाहिँ नि चर्च किन्नको लागिलाई धेरैजनाले क्यालकुलेटर चलाउँदैन, दिमागकै क्यालकुलेटरले उनीहरूलाई थचक्कै बसाउँछ। अनि मलाई पनि धेरै पटक त्यस्तै बनाएको छ। क्यालकुलेटर थिच्दै जाँदाखेरि आँट आउँदैन हौ। पुलपिटबाट त खतरा खतरा प्रचार गर्छ कि कति बार त आँट आउँदैन, घरमा गएपछि त साह्रै ठुलै पो भनी पठायो क्या जस्तो लाग्छ। कोही कोही बेला तपाईँलाई पनि त्यस्तो हुन्छ, मान्छेको भिडमा देख्दा त खतरै ठुलै कुरा गरी पठाउँछ, तर घरमा जाँदा साह्रै ठुलै पो कुरा गरी पठायो क्या हो। डर सबैकोमा हुन्छ। त्यही भएर प्रभुले के भन्नुभयो, डर छ तर नडरा। आमेन, नडरा, मेरो प्रतिज्ञामा तेरो आँखालाई लगा, मतिर हेर। दौड सिद्ध्याउने मान्छेले नि त्यो फल्नाले के भन्दैछ भनेर त्यतातिर हेर्न थाल्यो भने उसले दौड सिद्ध्याउँदैन। दौड सिद्ध्याउने मान्छेको एउटा क्वालिफिकेसन प्रभुले के भन्नुभयो, यीशुतिर आफ्नो आँखा लगाऊ, येशूलाई हेर। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु न आमेन। मलाई के लाग्छ भने नि, बेस्ट रेमेडी नि, सोल्युसन डरको लागिलाई पास्टर बाबु डरबाट कसरी विजय हुन सक्छ भन्यो भने नि, आँखा चाहिँ क्यालकुलेटरमा होइन, आँखा चाहिँ यीशुतिर लाउनु पर्ने। त्यही भएर मलाई लाग्छ मैले जीवनमा सबैभन्दा धेरै उपवास यो 2022 बसेको छु। 2004 महिनामा त म झन्डै 2 महिना त उपवास बसेको छु। 4 महिनामा 2 महिना त म उपवास बसेको छु। 4 महिनामा यो अप्रेल महिना, अब मे त आजदेखि लाग्यो, यो 4 महिनामा झन्डै 2 महिना। किनभने नि अब मैले क्यालकुलेटर चलाउनु छोडेको, ए मेरो आँखा यतातिर लगायो भने त आमामा भएको बलहरू पनि सिद्धिन्छ। गन्ती गर्दै लाँदाखेरि, गन्ती गर्दै लाँदाखेरि पहिला पहिला दशौँ हाल्नेहरूले पनि नहाल्दाखेरि क्यालकुलेसन आउँछ है यहाँ पास्टरको दिमाग आउँछ नि प्रिय। एक दुई महिना झ्वाक्केर हाल्यो, अब यसलाई पनि थप्नु पर्यो, यति चाहिँ उठ्ने रहेछ, यतिले चाहिँ चर्च चल्ने रहेछ। मेरो आँखा जहिले क्यालकुलेटरमा जान्थ्यो कि, तर यो वचन पढ्दै गर्दाखेरि मेरो आँखा, तपाईँको आँखा चाहिँ क्यालकुलेटरमा जाने होइन, परमेश्वरतिर जाने हो। क्यालकुलेटर जसले पनि थिचेको छ त्यो मान्छेले आजसम्म केही गरेको छैन। अनि यो 2022मा हामीले क्यालकुलेटर थिच्नु छोडेको र उपवास बसेर परमेश्वरको क्यालकुलेटर थिच्न थालेको। त्यही भएर नसुर्ताउनुहोस्। आज म त्यहाँ चर्चमा गएर 10 मिनट प्रचार गरिहेरि आएको, त्यो आजबाटै सुरु गरेर आएको छु। उनीहरूले मलाई बोलाएको थियो, आमाले पनि हात मिलाएर congratulation congratulation congratulation, praise the Lord, praise the Lord. मेरो मनमा चाहिँ अलिक दाम घटाइदिए पनि हुन्थ्यो भन्ने भइरहेको छ। भन्नु पो नभनेको त। हुन्छ तपाईँहरूलाई त्यस्तो हुन्छ है, पास्टरलाई पनि हुन्छ है त्यस्तो। त्यस्तो हुँदै गर्दाखेरि के हो भने यता आँधी तुफान चल्दैछ, यता हावा हुन्डरी चल्दैछ, यता अभाव छ, यता समस्या छ। तर प्रभुले के भन्नुभयो, दौड सिद्ध्याउने हो भने चाहिँ यीशुलाई जहिले हेरिराख्नुपर्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर भजन सङ्ग्रह 121 को 1 र 2 पदमा के भन्दछ, पर्वततिर म मेरो आँखा, आफ्नो आँखा उचाल्छु, मेरो गुहार, मेरो मद्दत कहाँबाट आउँछ? डलरबाट? सबैले भन्दा होइन। वेलफेयरबाट? सबैले भन्दा होइन। व्हाइट हाउसबाट? सबैले भन्नु त होइन। उसले आँखा उचालेर कहाँ हेरेको थाहा छ? डाँडातिर हेरेको। तर यहाँ बाइबलले के भन्दछ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने नै परमप्रभुबाट मेरो मद्दत, मेरो गुहार आयो। आमेन। हामीले नि यो भवन किन्दै गर्दाखेरि नि म तपाईँलाई यस्तो यस्तो गवाई भन्न सक्छु कि, यस्तो यस्तो गवाई भन्न सक्छु। एक दिन रियल इस्टेटको मान्छे आयो कि मलाई, विनय, कुनै कुनै त्यहाँको चर्चको मान्छेहरू त नबेच्ने माइन्ड पो बनाएको छ है भन्यो। लु मेरो त निन्द्रा गइगयो नि, निन्द्रा गइगयो। अब कतिजना हुन् भोटिङ पुग्नुपर्ने। तर तपाईँलाई भनौँ म, शैतानले नै हामीलाई समस्या धेरै ल्याउनु पर्दैन। दिमागमा डर हालिदिएपछि सक्यो, उसको ऊ भेकेसनमा जाँदा भयो, भेकेसनमा जाँदा भयो। अब त्यो रियल इस्टेटको मान्छेले आएर मलाई भन्यो, कुनै कुनै मान्छे त त्यहाँ चर्च नबेच्ने माइन्ड बनाएको छ, तिमीहरूलाई भोटिङ नगर्ने रे, तिमीहरूको एगेन्स्टमा गर्ने रे भन्यो। अनि फेरि अस्तिको पालो सुनेको 33जना मान्छेले भोटिङ गरेकोमा 3जनाले नो गरेको रहेछ, 30जनाले यस गरेको रहेछ। तर अब म यहाँ घरमा बसेर कतिजना हुने बा गएर भेट्नै पो पर्ने हो कि भनिरहेको छु म। हुन्छ हो कि होइन भन्नुहोस् त, हो। तर यहाँ परमेश्वरको वचनले के भन्दछ, मेरो गुहार कहीँबाट आउँदैन। त्यही भएर हामी के गर्यो, प्रभुले मलाई भन्नुभयो, अब त्यतिखेर चाहिँ मेरो आँखा यतातिर पनि गयो, उतातिर पनि गयो, यतातिर मेसेज गर्छु, उतातिर मेसेज गर्छु, अर्कोले अफर हालेको छ भन्छ, फेरि त्यो रियल इस्टेटकोले त्यसलाई को नजान्दो तरिकाले कसले हालेको अफर भन्छु। त्यस्तो हुँदो रहेछ। त्यो घरको किन्दा किन्दा त्यो घर दुई तिनजनाले उडाइदिएर होला, यो चर्च चाहिँ अब कति धाक दिएको छ आमामामा। तर सबैले हुन्छ, तर भन्नुहोस् त, हामी उपवासमा गयौँ। मैले तपाईँलाई शुक्रबार भने नि होइन, शुक्रबार के भने मैले, हामी उपवासमा छौँ, तपाईँहरू पनि सक्नुहुन्छ भने उपवासमा। उपवासले चाहिँ के जनाउँदैछ, म कसले हाम्रो एगेन्स्टमा भोट गर्दैछ त्योतिर हेर्दिनँ म। त्यो मान्छे को मान्छेले चाहिँ हामीलाई चर्च नबेच्नको लागि माइन्ड मेकअप बनाएको छु त्योतिर हेर्दिनँ म। उपवासमा बस्दै गर्दा, हामी उपवासमा बस्दै गर्दा हामीले येशूलाई हेर्दै थियौँ। जसले येशूलाई हेर्दछ नि उसको जीवनमा चाहिँ नि परमेश्वरले दौड सिद्ध्याउन सक्ने सामर्थ्य दिनुहुनेछ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया, हालेलुया। तपाईँलाई पनि त्यस्तै हुन्छ प्रिय। यत्रो वर्षसम्म प्रार्थना गरिरहनु भएको छ, तपाईँलाई दायाँ बायाँ हिँड्न हेर्नका लागि परीक्षा आउँछ, तर जहिले पनि येशूलाई हेर्नुहोस्, किनभने उहाँले बाइबलले के भनेको छ, उहाँले हाम्रो विश्वास सुरु गर्नुभयो, अन्त गर्नुभयो। यसै कारणले गर्दा येशूलाई हेर्नु। सबैले मसँग भन्नु आमेन, आमेन। अर्को आएको थियो अरे 8,35,000 दिने मान्छे, उसले पनि मैले जस्तै नजान्दो तरिकाले ट्याक्स पठाउँथ्यो अरे। अर्को चर्चले किनेको कति हालेको छ, कति बढाउनु पर्ने भन्थ्यो अरे त्यसले पनि। ओहो, तर प्रभुले हामीलाई कति निगाह गर्नुभयो। 8 लाख मागेकोमा सुरुमै मलाई उनीहरूले भनेको थियो, यति एप्रेजल देखाएको थियो, 1.3 मिलियनको एप्रेजल निकालेको, त्यति दाम पर्ने, तर उनीहरूले 8 लाखमा हालेको, तर सुरुमै 5, अब पछि 5बाट सुरु गर्नुपर्छ भनेको त अर्कोले पनि हालेको छ भन्दा 6.5 पुऱ्याइहालेँ मैले। डरले त्यस्तो पो हुँदो रहेछ है। सुन्नुहोस् है, नबढाएको भए पनि हुने रहेछ, 50,000 जोगिने थियो।
तर मेरो तपाईँलाई उत्साह के छ भने नि, डर माथि विजय हुनुभन्दा अगाडि चाहिँ येशूतिर हेर्ने बानीलाई निर्माण गर्नु। आमेन। डर लाग्छ, तर हाम्रो नजर जहिले पनि येशूतिर फर्किन पर्छ। आमेन। तपाईँले भन्नु न आमेन। जब हामी पहिलो सामुएल 17 अध्यायमा पढ्छौँ नि, इजरायलीहरू गोलियत भन्ने व्यक्तिसँग लडाइँको लागिलाई मैदानमा छ। पहिलो सामुएल 17 अध्यायको 49 देखि 50 सम्म पढ्दाखेरि बाइबलले के भन्दछ भने, तिनीहरू आफ्ना हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारकोमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। 50 भन्दछ, यसरी दाउद आफ्ना घोइत्रो र ढुङ्गाले विजय भए र आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। तर गोलियत चाहिँ नि 40 दिन अगाडि नै मानिसक्नु पर्ने। तर यहाँ तपाईँले के देख्नुहुँदछ, गोलियतको डरले साउल राजाको 3000 सिपाहीले पनि एकजना गोलियतलाई लडाउन सकेन। हेर्नुहोस् है, हराउन सकेन। किनभने बाइबलले के भन्दछ भने, जब जब गोलियतले धम्की दिँदथ्यो इजरायलीहरू डराउँदथे। जब मान्छे डराउँछ नि, जहिले पनि याद गर्नु, उनीहरूको नजर जहिले पनि समस्यामा हुन्छ। परमेश्वरमा हुनु हो भने उनीहरू डरको साटामा विश्वास हुन्छ। जहिले जहिले पनि हेर्नुहोस् है, जहिले जहिले पनि तपाईँलाई डर आउँछ, तपाईँको नजर चाहिँ यीशुतिर भन्दा ज्यादा तपाईँको वरिपरि घट्दै गरेको घटना, वरिपरि सामना गर्दै गर्नुभएको सङ्घर्ष, अभावलाई हेर्न मन लाग्छ अनि डर पैदा हुँदछ। अनि इजरायलीहरूले पनि एक्ज्याक्टली त्यस्तै गरेको छ। 40 दिनसम्म उनीहरूले गोलियतलाई मार्न सकेन, तर दाउद आयो यत्रो हाफपेन्ट लगाएर, झोला बोकेको छ, एउटा गुहेत्रो बोकेको छ, ढुङ्गा पनि छैन, ट्याक्कै खोलाबाट 5वटा ढुङ्गा। अनि बाइबलले भन्छ यस्तो घुइँत्रोले टुइँ हान्दाखेरि चाहिँ इङ्ग्लिसमा यसलाई स्लिङ सर्ट भन्दछ, निधारमै गएर ट्याप्पै लागेर चाहिँ ढली पठाउँदछ। अनि गोलियतकै त्यो तरवारलाई निकालेर चाहिँ दाउदले गोलियतलाई मार्दछ। तर यो गोलियत नि 40 दिन अगाडि नै मर्नुपर्ने, 40 दिन अगाडि नै उसको अन्त भइसक्नुपर्ने। तर उनीहरूले किन चाहिँ सकेन भने डरको कारणले। अनि तपाईँहरू पनि कतिजना हुनुहुन्छ यहाँ, अब यो भन्दै गर्दाखेरि पास्टर बाबु तपाईँले चर्चमा त क्यालकुलेटर, चर्च किन्ने बारेमा त क्यालकुलेटर नचलाउनु भन्नुभयो, मेरो 1500 मात्रै तनखा छ, जाउँ क्या हो, 4 लाखको घर पो किनौँ क्या हो, नडराउनु पर्यो म। कोही कोही फेरि त्यस्तो पनि हुन्छ है, फेरि दिमागमा चल्दै गरेको हुन्छ। प्रभुले योजना बना भनेको छ। हामीले यो किन्दै गर्दाखेरि चाहिँ नि, यो चर्च किन्दै गर्दाखेरि चाहिँ नि प्रिय, म तपाईँलाई बताउँ, यो धेरै लामो समयसम्मको योजना हो, यो योजना हो। तर मैले तपाईँलाई यहाँ आजको दिनमा बताउन चाहेको कुरो चाहिँ के हो भने, इजरायलीहरूले त्यो गोलियतलाई मार्न नसकेको कारण डर हो। किनभने बाइबलमा जब तपाईँले पढ्नुहुँदैछ, पहिलो सामुएल 17 अध्यायको 11 के भन्दछ, जब साउल र इजरायलीहरू त्यस फलिस्तीहरूले भनेको कुराहरू सुने तब तिनीहरू आत्तिए, डराए। हेर्नुहोस् है, र साह्रै खिन्न भए। त्यही 24 पदलाई पढ्नुहुँदा जब इजरायलीहरूले त्यस मानिसलाई मानिस भनेको गोलियतलाई देखे तब तिनीहरू ठुलो डरले भागे। हेर्नुहोस् है, तर दाउदले नि त्यो गोलियतको अगाडि पनि नि नडराउनुको मेन कारण के हो थाहा छ? किनभने दाउदको नजर चाहिँ जहिले पनि प्रभुतिर थियो। आमेन। समस्याको अगाडि नि तपाईँको नजर चाहिँ प्रभुतिर भयो भने नि मलाई के लाग्छ भने नि, कुनै पनि समस्याले तपाईँलाई त्यत्तिकै एउटा कुनामा थन्काएर राख्न सक्दैन। त्यही भएर दौडिने मान्छे, लडाइँ लड्ने मान्छे, प्रभुको राज्यमा खडा हुने मान्छे चाहिँ नि जहिले पनि याद गर्नुहोस्, मैले पनि आजसम्म नि सेवकाईमा नि प्रभुतिर मेरो नजर नलगाएको हो भने त नि आजभन्दा धेरै वर्ष अगाडि नै म सेवकाईबाट आउट हुने हो। यता फर्क्यो, एउटा समस्या समाधान गर्यो, अब घरतिर जाउँ भन्यो भने यता अर्को निस्किरहेको हुन्छ।
यता थमथमायो, उता अर्को निस्किरहेको हुन्छ चर्चभित्र, होइन? एउटालाई मजाले सेवकाईमा ल्यायो, अर्को तोसोडी जस्तो होप पो फुलिएर बसिरहेको हुन्छ। तर यतिखेर चाहिँ मेरो नजर चाहिँ जहिले पनि येशूतिर हुँदै गर्दाखेरि चाहिँ नि सबै समस्यामाथि चाहिँ हामी विजय हुन्छौँ। आमेन। कतिवटा चर्चको कुरालाई हेर्न थालेर मैले नै त्यो थचक्कै के भएको भनेर त्यसैमा ध्यान लगाउन थाल्यो भने त नि सेवकाईबाट हामी कहिले आउट हुन्छ थाहै हुँदैन। त्यही भएर परमेश्वरको वचनले के भन्दछ? दौड दौडिने मान्छेले पापहरूलाई पन्छाउन पर्छ, धैर्यलाई अपनाउन पर्दछ। प्रभुले के भन्नुभयो? यीशुतिर हेर्न पर्दछ। आमेन। तपाईँले भन्नु न आमेन। कोतिर हेर्नुपर्छ अरे? यीशुतिर। अनि दाउदको छ नि परमेश्वरतिर हेर्ने बानी थियो। आमेन। उसले आफ्नो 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 हतियारमा तिर हेर्ने बानी थियो भने त उसले तरवार बोकेर गइहाल्थ्यो नि, कहाँ झोला बोकेर जान्थ्यो, कहाँ स्लिङ त्यो ग्याटिस बोकेर गइरहेको थियो, उसले त अरू कुरा बोकेर जान्थ्यो। तर यहाँ बाइबलले के भन्दछ? ऊ त्यत्तिकै गएको मान्छे चाहिँ गोलियतलाई गएर धाक दिइराख्यो। डर पनि लाग्नु पर्ने नि होइन? 40 दिनसम्ममा साउल र उसको 3000 सैनिक डराएर कुनामा लुकेर बसिरहेको छ, ऊ त मजाले पो जान्छ। को हो यो खतना नभएको प्रभुको आर्मीहरूलाई श्राप्ने? आज तेरो मासु त नि म चिलहरूलाई, त्यो आकाशको चराचुरुङ्गीलाई खुवाउँछु। किनभने उसले चाहिँ के भन्दैछ? म परमप्रभुको नाउँमा तँसँग लडाइँ गर्न आएको छु। आमेन। तपाईँले भन्नु न आमेन। अनि उसले डरलाई जित्नुको मेन कारण के हो थाहा छ? किन भजन सङ्ग्रह 23:4 के भन्दछ? मृत्युको अन्धकारमय घटीमा भएर जान परे तापनि म कुनै कुरा खतरादेखि डराउने छैन। तपाईँलाई थाहा छ ऊ के भन्दैछ? ऊ प्रभुको लागि हिँड्दै गर्दाखेरि मृत्युकोमय अन्धकारमय घटीमा भएर जान परे तापनि भन्दै गर्दाखेरि चाहिँ नि घटी भनेको चाहिँ कस्तो? यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँ कोप्चे हुन्छ, यता पनि जाने ठाउँ हुँदैन, यता पनि जाने ठाउँ हुँदैन, यता पनि जाने ठाउँ हुँदैन, यता पनि जाने ठाउँ हुँदैन। तर त्यो अवस्थामा मृत्युको डरले उसलाई छाउँदै गर्दाखेरि पनि ऊ डराउँदैन भनेको छ। किन? सबैले भन्दा किन भन्नुहोस् त? बाइबलले के भन्दछ? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। धेरैजनालाई शैतानदेखि डर लाग्छ। राति कोही त पिसाब गर्नु पनि उठ्दैन हो, पिसाब गर्नु पनि उठ्दैन। नेपालमा हुँदाखेरि एउटा जग्गामा हामी जान्थ्यौँ, कोही जानु डराउँ, सबै डराउँथ्यो। उनीहरू त पिसाब गर्नु गएको अरे कि पर त जिउँदै जलेको यसरी कुदिरहेको हुन्थ्यो, हिँडिरहेको हुन्थ्यो अरे। त्यो आएको त्यो डराउने ठाउँको छेउमा। तर हामी कहिले पनि त्यहाँ गएर नि त्यो राति नै भागेन, दिउँसोभरि बस्थ्यो कि त्यहाँ। अनि राति हुन आँट्यो भनेपछि चाहिँ उनीहरू चाहिँ आइहाल्थ्यो अर्को जग्गामा मान्छेहरू। तर यहाँ दाउदले के भन्दैछ? म डराउँदिनँ, किन परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँले भन्नु न आमेन। हो, हामी धेरै पटक मृत्युको अन्धकारमय घटीमा भएर जानुपर्छ, valley of shadow of death. तर दाउद के भन्दैछ? म डराउँदिनँ, अवस्था छ तर पनि डराउँदिनँ। म जाँदै गरेको के अरे जाँदै गरेको कुरो चाहिँ साह्रो छ, गाह्रो छ, तर म डराउँदिनँ, किन परमेश्वर मेरो साथमा हुनुहुन्छ। धेरै डराउने मान्छेले चाहिँ जहिले पनि परमेश्वर मसँग हुनुहुन्न भन्ने कुरा जनाइरहेको हुन्छ। तर उसले यदि भन्छ प्रभु मसँग हुनुहुन्छ भन्यो भने उसलाई डरले त्यति कब्जा गर्नु पाउँदैन, त्यति कब्जा गर्नु पाउँदैन। मैले आज तपाईँलाई अब यो वचनबाट के भन्न चाहेको भने, धेरै मान्छे डराउँछ समस्यालाई देखेर, तर डरमाथि विजय हुनका लागि जहिले पनि यीशुलाई हेर्न पर्छ। बानी बसाल्नुहोस्। अबदेखि जहिले जहिले पनि तपाईँलाई डर आउँछ, जहिले पनि भन्ने अब मेरो नजर चाहिँ यीशुमा केन्द्रित हुन पर्दछ। आमेन। क्यालकुलेटरमा होइन। तपाईँको जीवनमा कुनै कुरोमा पनि म यो विश्वास गर्दछु, कुनै पनि कुरोहरूमा तपाईँ विजय हुन सक्नुहुनेछ जब तपाईँ यीशुलाई हेर्ने बानी निर्माण गर्नु हुँदछ। आमेन। तपाईँले भन्नु आमेन। आजदेखि नि यो बानीलाई निर्माण गर्नुहोस्, यीशुलाई हेर्ने बानी निर्माण गर्नुहोस्।
जब जब तपाईँ हेर्नुहुँदछ, तपाईँले तपाईँको जीवनमा सफलता पाउनु नै हुँदछ। आमेन। ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिनु।